सडकदेखि सदनसम्मको यात्राबाट दोस्रो पटक मन्त्री बनेका महावीर पुन।
म राजनीतिक मान्छे होइन, राजनीति गर्ने मान्छेलाई ढाड्ने मान्छे होइन, म त समाजसेवा गर्ने मान्छे हो। अघि मैले भने नि 33 वर्ष भयो म अमेरिकाबाट फर्केर यो गाउँघर डुलेको।
पुरानो शैली प्राय सडकमा किताब बेच्दा देखिने, खुट्टामा चप्पल, निलो हाफ ज्याकेट र रातो टिसर्ट। झट्ट हेर्दा उनी फुटपाथमा सामान बेचिरहने व्यापारी जस्तै देखिने, चिच्याउँदै लो हजुर किताब आयो भन्ने महावीर फेरि आज मन्त्री बने।
किताब किन्ने यता यता यता, किताब किन्ने यता। ल ल ल ल ल, आयो आयो महावीर पुनको किताब आयो। हजुर किताब किन्नुहोस्, किताब किन्नुहोस्, पैसा झार्नुहोस्। ल ऊ त्यहाँ त क्युआरको पनि व्यवस्था छ।
नेपालको दुर्गम जिल्ला म्याग्दीको नाङ्गी गाउँमा विक्रमसम्म 2011 साल माघमा जन्मिएका महावीर पुनको आमाको नाम पूर्वी पुन र बुबाको नाम कृष्ण पुन हो। महावीर पुन एक सङ्घर्षको नाम हो, वास्तविक शिक्षाप्रेमी हो, एक सच्चा राष्ट्रवादीको उदाहरण हो, खोज अनुसन्धानको अथक योद्धा हो, असफलताभित्र सफलता देख्ने आम विद्यार्थीका प्रेरणाका स्रोत हुन् भन्दा फरक नपर्ला। सामाजिक अभियन्ता तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा शानदार जित निकाल्दै संसदीय यात्रा तय गरेका हुन्। दलीय घेराबन्दी र सङ्गठनात्मक शक्तिलाई चुनौती दिँदै 71 वर्षीय पुनले स्वतन्त्र उम्मेद्वारका रूपमा ऐतिहासिक सफलता हात पारेका हुन्।
लाटो जस्तो देखिन्थ्यो, चुनाव लड्न उठ्दैन भन्थ्यो, भित्रभित्र त चुनाव लड्न उहाँ योजना बनाइसकेको रहेछ पनि भन्छन्। म योजना बनाएर आएको होइन। अनि महावीर पुन चाहिँ ले यो सरकारलाई चाहिँ ठग्यो, झुक्क्यायो पनि भन्छन्। त्यसैले मैले कसैलाई झुक्क्याउन होइन, मैले ल्याउन खोजेको शिक्षा सम्बन्धी र विज्ञान प्रविधिको विकास सम्बन्धी।
निर्वाचनमा उनले नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठलाई 14,931को भारी मतान्तरले पराजित गरे। पुनले 22,850 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी श्रेष्ठ निकै पछि परे। अन्तरिम सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी सुम्पिएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले उनलाई सुम्पिएको मन्त्रालय उनले माघ 4 गते पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिने घोषणा गरेका थिए। तत्कालीन समयमा मन्त्री पदमा रहँदा स्वार्थ समूहको दबाव र राजनैतिक हस्तक्षेपका कारण सोचे जस्तो काम गर्न नसकेपछि उनी जनताको साथ खोज्दै जन्मथलो फर्किएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नाङ्गीमा जन्मिएका पुनको यो जितले नेपाली राजनीतिमा केवल पैसा, पावर र सङ्गठनले मात्र चुनाव जितिन्छ भन्ने भ्रमलाई चिरेको थियो। पुनको चुनावी शैली अन्य नेताहरूको भन्दा बिल्कुलै भिन्न र सादगीपूर्ण थियो। उनले भड्किलो प्रचार प्रसार नगरी मतदातासँग अनौपचारिक संवाद र सामाजिक सञ्जालको अधिकतम प्रयोग गरेका थिए। अचम्मको कुरा त के छ भने उनले चुनाव लड्न मतदाताबाटै आर्थिक सहयोग सङ्कलन गरेका थिए। जितपछि पनि उनले विजय उत्सव तथा तडक भडक नगर्न समर्थकहरूलाई आग्रह गर्दै सादगीपनको अर्को उदाहरण पेश गरेका थिए। सूचना प्रविधि, शिक्षा र ग्रामीण पर्यटनमा उनले पुर्याएको योगदानकै कारण सन् 2007मा उनले एसियाको नोबेल पुरस्कार मानिने म्यागासेसे पुरस्कार पाएका थिए। उनले व्यक्तिगत जग्गा जमिन बिक्री गरेर र आफ्नै जीवनकथाको पुस्तक बेचेर आएको करोडौँ रकम आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा लगाएका छन्। गरिबी, भौगोलिक विकटता र स्रोतको अभाव बीच हुर्किएका पुनले आफ्नो प्रारम्भिक शिक्षा गाउँमै पुरा गरे। उच्च शिक्षा हासिल गर्न उनले सङ्घर्षपूर्ण यात्रा तय गर्नु पर्यो, कहिले अध्यापन गरेर त कहिले विदेशमा सानो काम गरेर। उनले नेपाली वायरलेस नेटवर्क परियोजना स्थापना गरेर नेपालको ग्रामीण क्षेत्रमा सूचना प्रविधिको पहुँच विस्तार गर्ने ऐतिहासिक काम गरे। यो परियोजनाले केवल इन्टरनेट पुर्याउने काम मात्रै गरेन, यसले ग्रामीण शिक्षा, स्वास्थ्य सेवा, ई-गभर्नेन्स र स्थानीय उद्यमशीलतामा नयाँ ढोका खोल्यो। पुनले सन् 2002मा अशोका फेलोसिप, 2007मा रोमन म्यागासेसे पुरस्कार, इन्टरनेट हल अफ त्यसैगरी फेम, नेपाल सरकारबाट भवन कृत्नरत्नसहित 10 लाख नगद र गण्डकी प्रदेश सरकारबाट गण्डकी रत्न अवार्ड जस्ता थुप्रै उनले पुरस्कार र सम्मानसँगै अवार्ड पनि प्राप्त गरेका छन्। म्याग्देली जनताले दिएको उनलाई दिएको जनमतले उनको राजनीतिक निष्ठा र कामको आधारमा हुनुपर्छ भन्ने बलियो सन्देश पनि दिएको छ। पुनको बाल्यकाल भने म्याग्दीको नागेमै बितेको हो। 2011 सालमा जन्मिएका उनले कक्षा 7 सम्म गाउँकै विद्यालयमा अध्ययन गरेका हुन्। त्यसपछि चितवन पुगे, त्यहाँबाट बाँकी स्कुले पढाइ पुरा गरे। कक्षा 12 सम्म पढेपछि उनी 12 वर्ष शिक्षण पेसामा लागे। 33 वर्षको उमेरमा महावीर अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा छात्रवृत्ति मार्फत पढ्न गए। सन् 1989मा पुनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे। पढाइ सकेर उतै बस्नेहरूको लहरलाई उछिनेर उनी 24 वर्षपछि आफ्नो गाउँ नाङ्गी फर्किए। हिमाञ्चल उच्च माविको स्थापनाबाट उनले गाउँमा अभियान अघि बढाए। नेपाल फर्किएर उनी सामाजिक काममा सक्रिय भए। गाउँमा वातावरणीय काम, चिज उत्पादन कार्यक्रम मार्फत म्याग्दीको पौदरका बासिन्दालाई आत्मनिर्भर बनाउने अभियान, शैक्षिक सुधार, कागज निर्माण, मौरी पालन, च्याउ खेती, लुगा बनाउने कामसँगै कम्प्युटर किनेर कम्प्युटर बनाउने तालिम जस्ता थुप्रै सफल प्रयास गरे। महावीरले गाउँमा वायरलेस टेक्नोलोजी मार्फत गाउँ गाउँमा इन्टरनेट पुर्याउने कामले प्रसिद्धि पनि पाए। यही कारण उनको ख्याति राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म फैलियो। सन् 2001मा बीबीसीले उनको गाउँ गाउँमा इन्टरनेटको पहुँच पुर्याउने योजनालाई साकार गरिदिएको थियो। त्यसपछि युरोप र अमेरिकाका विभिन्न दाताहरूले पुनलाई आर्थिक सहयोग गरे। फलस्वरूप नाङ्गी र राम्चे आसपासका गाउँहरूमा ताररहित इन्टरनेट सपनाले सार्थकता पायो। सही योगदानका लागि उनलाई एसियाको नोबेल पुरस्कार मानिने रोमन म्यागसेसे पुरस्कार दिएको थियो। त्यस्तै उनी इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन बी पोस्टल अवार्ड जस्ता विभिन्न सम्मानद्वारा पुरस्कृत भएका थिए। उनले सन् 2012मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। सूचना प्रविधि तथा इनोभेसन मार्फत देशमा योगदान गर्ने अभिप्रायका साथ उनले केन्द्रको स्थापना गरेका थिए, जहाँबाट उनले नयाँ पुस्ताहरू जन्माए, विभिन्न औजार उपकरण बनाए, विभिन्न योजना बुने। देश कोभिड महामारीबाट गुज्रिरहेको बेलामा उनले स्वास्थ्य क्षेत्रमा ठूलो सहयोग गरे। भेन्टिलेटरको अभावमा खेपिरहेको समयमा अस्पतालमा बिग्रेका भेन्टिलेटरहरू निर्माणमा सघाउ पुर्याए। सरकारले कहिले विज्ञान प्रविधिको क्षेत्रमा सहयोग नगरेको गुनासो उनमा भइरह्यो। पछिल्लो समय उनी आफ्नो पुस्तक महावीर पुन सम्झना सपना र अविरल यात्राको बिक्रीका लागि देश दौडा पनि गरिरहेका थिए। पुस्तक बेचेर कमाएको पैसाले वीरगञ्जमा 2059 सालदेखि बन्द अवस्थामा रहेको कृषि औजार कारखाना बिउताउन थियो उनलाई। अहिले त्यो सञ्चालनमा पनि आइसक्यो। बाँकी मेसिन मर्मत र खरिदका लागि सरकारले ढोका ढकढकाए पनि उनले सहयोग पाएका भने थिएनन्। सरकारको ढोका ढकढकाए पनि उनले सहयोग भने पाएका थिएनन्। उनले सहयोग जुटाउन अवार्ड र मेडल पनि बिक्री गरे। उनको आत्मकथा भन्ने पुनको अभियानलाई सघाउने हेतुले हजारौं मानिसहरूले किनिदिए। पुनले हरेक वर्षको बजेटमा कम्तीमा 1% आविष्कार र अनुसन्धानको क्षेत्रका लागि विनियोजन गरिनुपर्ने मागसहित आन्दोलन समेत गरेका थिए। उनको माग स्वरूप तत्कालीन सरकारले सहमति समेत गरेको थियो। पुस्तक बिक्री अभियानकै बेलामा जेनजी आन्दोलन भयो। त्यसपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। त्यही सरकारमा उनी मन्त्री नियुक्त भए। उनले पढेको लामो समयदेखि अभ्यास गरेको क्षेत्रको नेतृत्व पाउँदा के परिवर्तन आउला भन्ने खालको परीक्षा पनि चलिरह्यो। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री अहिले महावीर पुन बनेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा रहँदा उनले केही महिना काम गरेर राजीनामा दिएका थिए। पछि चुनाव भयो र बालेन सरकार बनिसकेपछि अहिले आएर उनी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेका छन्। उनी सिंहदरबारमा बस्ने गरी आफ्नो सामान पनि गरेका छन्। धेरै मन्त्रीहरू करोडौंका घरहरू गाडीहरू चढ्छन्, तर महावीर पुनको सरल जीवनशैली, त्यहीमाथि मन्त्रालयकी कोठामा बस्ने बानी। उनी घरमा नभई अब मन्त्रालयमै रात दिन बिताएर काम गर्ने बाचा पनि गरिसकेका छन्। त्यसका लागि उनी बस्ने खानेको व्यवस्था मिलाउने गरी सिंहदरबारमा उनले सामान पनि सारिसकेका छन् र बस्न थालेका छन्। पदभार ग्रहणपछि आफू बस्ने कोठा पनि हेरे। उनले मन्त्रालयको कोठामा सामान पनि सारे। शीतल निवासमा शपथ लिए लगत्तै सिंहदरबार पुगेर जिम्मेवारी सम्हाल्दै उनले आफू दिनरात नभनी काम गर्ने प्रतिबद्धता पनि जनाए। उनले भने, यो विज्ञान प्रविधिको विकासका लागि ढिलो ढिलो हिँडेर ठाउँमा पुगिँदैन, एकदमै द्रुत गतिमा काम गर्नुपर्ने हुन्छ। यो पदमा धेरै बस्दिन पनि उनले भने। उनले सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू बढीमा 3 वर्ष मात्रै जिम्मेवारीमा बस्ने बताए। उनले भने, मैले अब जे जति गर्न सक्छु सकेसम्म रात दिन काम गर्छु। यो सरकार 5 वर्षको हो, म बढीमा 3 वर्ष बस्छु।
उनले 3 वर्षमा मन्त्रालयका राम्रो जग बसाले नयाँ युवा नेताहरूलाई हस्तान्तरण गर्ने बताएका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा महावीर पुन मन्त्री हुँदा पनि मन्त्रालयमै सुत्ने अनि बस्ने गरी कोठाको व्यवस्थासहित काम गरेका थिए। तत्कालीन समयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री हुँदा महावीर पुनलाई मन्त्रालयमै खाने बस्ने व्यवस्था गरिएको थियो। मन्त्रीको कार्यकक्षसँगै कोठामा बस्ने खाने प्रबन्ध गरिएको थियो। 24 घण्टा मन्त्रालयमा बसेर काम गर्ने उनले घोषणा गरेका थिए र अहिले पनि सही घोषणा दोहोऱ्याएका छन्। उनी भन्छन्, म जता गए पनि जहाँ काम गर्छु त्यहीँ बास बस्ने बानी छ। राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्दा पनि त्यहीँ बस्थे। काम परे कृतिपुरबाट 2 महिनामा मात्रै काठमाडौँ निस्कन्थे। म वीरगञ्ज गए पनि जहाँ काम पर्यो त्यहीँ बस्ने हो, उनले भने। मलाई एउटा सुत्ने खाट चाहियो, टेबल कुर्सी चाहियो, किचन चाहियो, म आफै पकाएर खान्छु, उनको भनाइ रहँदै आएको छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पदबाट उनले राजीनामा दिएर 21 फाल्गुनको निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पनि समर्थन थियो। अहिले मन्त्रीपरिषद बैठकले विज्ञान, प्रविधि र नवप्रवर्तन क्षेत्रलाई केन्द्रमा राख्दै गत 30 वैशाखमा उक्त मन्त्रालय स्थापना गर्ने निर्णय गरेको थियो। जेनजी सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेर राजनीतिमा प्रवेश गरेका पुनले 6 माघमा तत्कालीन सरकारलाई राजीनामा बुझाएर प्रतिनिधि सभा सदस्यका लागि म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। सोही ठाउँबाट विजयी भएर अहिले उनी एक्लो स्वतन्त्र सांसदका रूपमा प्रतिनिधि सभामा म्याग्दीको प्रतिनिधित्व गर्दै आइरहेका छन्। पुनले विज्ञान प्रविधिलाई छुट्टै मन्त्रालय बनाउन र बजेट व्यवस्थापन गर्दै यस क्षेत्रको विकासमा दीर्घकालीन प्रभाव पार्न निकै कसरत गरेका पनि थिए र अन्ततः उनको कसरत बालेन सरकारले पूरा पनि गरिदिएको छ। उनलाई कार्यकालको शुभकामना।
भोट दिन मन लाग्यो गरे है। नेता बनेकै छैन, म नेता हुनलाई चुनाव लडेकै होइन। पैसा नभएर।
पैसै नभएर होला र?
पैसै नभएर हो। मन्त्री पनि बनाइदिए, जबरजस्ती मन्त्री बनाइदिए, मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। तपाईँहरूले धेरैले मेरो नाम सुन्नु भएकै होला। म यही म्याग्दी जिल्लाको यही अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडामा, अहिलेको अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडा नाङ्गीमा त्यहाँ जन्मेको हो, त्यहीँ हुर्कियो। अब पढ्नको लागि चाहिँ कता कता गइयो र काम पनि गरियो अलिकति। र म अमेरिकामा पढेर फर्किएको, गाउँमा फर्केर यही म्याग्दीको वरिपरि काम गरेको अहिले 33 वर्ष भयो। धेरैलाई थाहा छैन होला, 2049 सालमा अमेरिकाबाट फर्केको हो। अहिलेसम्म म गाउँ गाउँमै काम गरेको छु। ऊ त्यो परको त्यो माथिको त्यो चुली त्यो खोप्रा डाँडामा त म त कतिपल्ट चढेँ, कतिपल्ट चढेँ। किन त्यसै डुल्न चढेको होइन। त्यो खोप्राको डिलमा चौरी 2054 सालतिर मैले त्यहाँ चौरी ल्याएर पालेको, त्यहाँ गाउँलेहरूलाई त्यहाँ चौरी राखिदिएको छ। अझै पनि छ त्यहाँ चौरी, त्यहाँ होटेलहरू लजहरू छ। त्यो सुरुमा मैले बनाइदिएको हो। यसरी चाहिँ गाउँलेहरूको लागि, मेरो लागि बनाएको होइन, मेरो होटल खोलेको होइन, त्यो गाउँलेहरूको लागि त्यो डाँडोमा मैले काम गरेको छ। अनि मैले धेरै यस्ता धेरै गाउँको लागि, गाउँहरूको सेवाको लागि काम गरेको हो। मैले चाहिँ यहाँ नोकरी खान आएको होइन, नेपालमा जागिर खान आएको होइन। मैले जागिर गर्दै गरिनँ। 33 वर्ष भयो नेपाल आएको, 33 वर्षमा मैले जागिर गर्दै गरिनँ, कुनै व्यापार गरेकै छैन, व्यापार गर्न नि जान्दिनँ, खेतीपाती गरेको पनि छैन, किनभने मेरो खेतबारी केही नि छैन, होइन, म रित्तो मान्छे छु। यसरी काम गरेको हो। अब विभिन्न किसिमको कामहरू गरियो। अब मेरो फाइदाको लागि होइन, जनताको फाइदाको लागि काम गरेको हो। अब यसरी काम गर्दै गर्दै जाँदाखेरि अलि अस्ति भदौमा मलाई मन्त्री पनि बनाइदिए, जबरजस्ती मन्त्री बनाइदिए, मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। अब किन भन्दाखेरि तपाईँलाई थाहा छ, भदौमा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि अब सरकार बन्दाखेरि मलाई पनि मन्त्री बनाइदिए। तर त्यो आन्दोलन हुँदाखेरि म चाहिँ काठमाडौँमा थिइनँ। म त मेरो जीवन कथाको किताब बेच्दै उहाँ पूर्वी नेपालमा थिएँ, ताप्लेजुङ भन्ने जिल्लामा थिएँ। त्यहाँ चाहिँ किताब बेचिराखेको थिएँ।
काठमाडौँमा चाहिँ जेनजी आन्दोलन भएछ, अनि के के भएछ, के के भएछ काठमाडौँमा त। अनि मलाई मन्त्री बनाउन बोलायो, म आउँदैन भनेर धेरै चाहिँ के अरे कोसिस गरेँ नआउनको लागि, तर आखिरमा सुखै दिएनन्। मैले पनि सोचेँ कि त्यो भदौको त्यो अवस्थामा नेपालको चाहिँ अवस्था एकदमै अब चिन्तापूर्ण थियो, सबैलाई चाहिँ चिन्ता लागेको थियो। अब नेपालमा के हुन्छ कसो हुन्छ भनेर सबै त्यो आन्दोलनपछि नेपालीहरूलाई चिन्ता थियो। अब त्यस्तो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देशलाई अब मन्त्री भएर केही सहयोग हुन्छ भने ठिकै छ भनेर मन्त्री भएको हो।